नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कैलालीको गोदावरी नगरपालिका स्थित खुटिया नदीमा मापदण्ड विपरीत उत्खनन, अवैज्ञानिक तरिकाले नदी जन्य वस्तु उत्खनन गर्दा बस्ती नै जोखिममा। आफू र परिवारको ज्यानको सुरक्षाको माग गर्दै सरुवा कन्स्ट्रक्सनका अध्यक्ष हरिप्रसाद सुवेदी मिडियामा एमडी दिनेश पौडेलले ठगी गरेको आरोप, लगानी सुरक्षित गर्न माग। विवाह पञ्चमी महोत्सवका लागि जनकपुर धामबाट तिलक र आमन्त्रण पत्रसहित टोली अयोध्या प्रस्थान। राम सीताको विवाहमा 500 को संख्यामा जन्ती आमन्त्रण। र राष्ट्रिय कर दिवस रूपन्देही लगायत देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै कर तिरौं भन्ने भावना जागृत हुनुपर्ने सन्देश प्रवाह। आजको प्रदेश समाचार सुरु गरौं कैलालीका नदी तथा खोलाबाट अवैध रूपमा उत्खनन भएको सम्बन्धी समाचारबाट। कैलालीको गोदावरी नगरपालिका भएर बग्ने खोला तथा नदीबाट अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खनन हुने गरेको छ। क्रसर व्यवसायी तथा अन्य प्रयोजनका लागि जथाभावी नदीजन्य वस्तु उत्खनन गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। व्यवसायीले मापदण्ड विपरीत खोला तथा नदी दोहनले गाउँ बस्ती जोखिममा परेको भन्दै स्थानीयले उत्खनन कार्य रोक लगाउन माग गरेका हुन्।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 र 9 स्थित खुटियाबाट भएर बग्ने नदी तथा खोलामा मापदण्ड विपरीत नदीजन्य वस्तु उत्खनन हुने गरेको छ। अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खनन हुँदा बस्ती समेत जोखिममा परेको भन्दै स्थानीयले विरोध गरेका छन्। स्थानीय तहले खुटियाबाट जथाभावी नदीजन्य पदार्थ सङ्कलन गर्दा कटानको जोखिम बढेको भन्दै नदीजन्य पदार्थ सङ्कलन गर्न नदिने चेतावनी दिएका छन्। पूर्व पश्चिम राजमार्ग भएर बग्ने खुटियाबाट जथाभावी नदीजन्य पदार्थ सङ्कलन हुने गरेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। उनीहरूले बाटोमा ढुङ्गा राखेर सवारी साधन नदी प्रवेशमा रोक लगाएका छन्।
जस्तो कि हाम्रो सरकार जस्तो छ, यो सरकार भए जस्तो हामीलाई के अनुमति के अनुभूति हुनुपर्ने कुरामा अहिलेसम्मलाई हामीलाई कुनै पनि यो अनुमति मिलेको छैन भन्ने कुराहरूमा अब यसलाई यो क्षेत्र हेर्नुहोस्, यो नदी क्षेत्रहरू यिनी पिल्लरहरू सबै माथिसम्म एकदम यो एउटा बनेको थियो। अहिले 3 वर्षको अवधिमा हेर्नुहोस् यो कहाँ बग्यो कता बग्यो, स्काइट र जेसिबीहरू तलबाट खोदान हुँदै आयो।
जथाभावी नदीजन्य वस्तु उत्खननले खोला तथा नदीले धार परिवर्तन गर्दा गाउँ बस्ती जोखिममा परेको स्थानीयको गुनासो छ। सरकारले खुटिया नदीको कटानी प्रभावित क्षेत्रका नागरिकहरूको जमिनमा तटबन्ध योजना बनाउनु पर्ने स्थानीयले माग गरेका छन्।
स्थानीय निकायले विगतमा चाहिँ आश्वासन दिएर नहिँडिदिनु होला, हामीहरूको सम्बोधन र हामीहरूको मागहरूलाई पुरा गरिदिनु होला र जुन यहाँको बस्ती धराशायी छ त्यसमा चाहिँ तटबन्धन गरिदिनु होला। हामीले धेरै ठुलो माग पनि छैन, यो पुल बचाइदिनु पर्यो, यहाँको बस्ती जोगाइदिनु पर्यो, यहाँको जङ्गल विनाश हुँदैछ योलाई बचाइदिनु पर्यो।
खुटिया नदीको वस्तु उत्खननका लागि गोदावरी नगरपालिकाले 5,86,60,000 रुपैयाँमा बालाजी कन्स्ट्रक्सनलाई ठेक्का लगाइसकेको छ। तर स्थानीय जनप्रतिनिधिले भने जथाभावी खोला दोहनले बस्ती जोखिममा पर्न सक्ने भन्दै समाधान खोज्न आवश्यक भएको बताएका छन्।
सकेसम्म ठेकदार पनि आएर जनताको माग के हो, मैले के गर्न सक्छु भन्ने त एकचोटि चाहिँ सल्लाह गर्नु त आउनुपर्छ नि। जनताको ल वडामा नआए पनि त्यहाँ जुन आन्दोलनकारीहरू छन् त्यहाँ गएर चाहिँ ठेकदारले पनि म चाहिँ यहाँसम्म गर्न सक्छु भन्ने कुरा त पटक्कै गर्नुभएको छैन र मेयर साहबले पनि यो विषयमा कुनै चासो लिनु भएको छैन। यो चाहिँ मेयर साहबले चासो लिनुपर्छ।
वर्षेनी कटानको जोखिमलाई न्यूनीकरण गरी खुटियाबाट जथाभावी नदीजन्य पदार्थ सङ्कलन रोक लगाउनु पर्ने स्थानीयको माग छ। अन्यथा त्यस क्षेत्रको बस्ती कटानी भएर अस्तित्व नै मेटिन सक्ने खतरा बढेको छ। स्थानीय सरकारले पनि नदी उत्खननबाट हुन सक्ने असरका बारेमा समयमा सोच्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कैलालीबाट श्रवण देवाको रिपोर्ट।
अब सिरुवा कन्स्ट्रक्सनका अध्यक्ष दम्पतिले ज्यानको सुरक्षाको माग गरेको सम्बन्धी समाचार।
सिरुवा कन्स्ट्रक्सनका अध्यक्ष हरिप्रसाद सुवेदीले आफू र परिवारको ज्यानको सुरक्षाको माग गर्दै हिनामिना गरिएको 8 करोड 14 लाख रुपियाँ रकम सुनिश्चितताको माग गरेका छन्। सिरुवा कन्स्ट्रक्सनका एमडी दिनेश पौडेलको जालोमा पर्दा आफू आज घर न घाटको बनेको र ज्यान नै असुरक्षित भएको सुवेदीको दावी छ। शनिबार रिपोर्टर्स क्लब नेपालमा सुवेदी दम्पति नै उपस्थित भएर ज्यानको सुरक्षाको माग गर्दै हिनामिना गरिएको रकम फिर्ताको माग गरेका हुन्।
लगानीलाई व्यवस्था गरेर 75 सालमा उहाँहरूले गर्नु, म 75मा जोडिएको थिइनँ। 75 सालमा काम गरेको उधारो तिर्ने 50 लाख, 50 लाख चाहिँ गणेश भाइ लगायत अब उनीहरूले बाँडी खाने। यो पछि बिचमा हामीसँग कुरा अहिले उहाँले नगर्नु होला। त्यो मेरो 1 करोड लगानी उहाँहरूले त्यहाँनिर हडप्नु भयो र मलाई त्यो दुईवटा साइडबाट आउट गरिदिनु।
यही कम्पनीले गर्दा नै आज हामी यो अवस्थामा पुग्यौँ। हामी एउटा बाटोमा आएर बस्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। हाम्रो सम्पूर्ण घर जग्गा जमिन सबै लिलाममा गइसकेको छ। हाम्रो माग यति हो कि हामीले जुन लगानी गरेका छौँ त्यो पैसा चाहिँ हामीलाई फिर्ता आओस्।
सुवेदीले आफू कसरी सिरुवाबाट जोडिएको र कसरी ठगिएको भन्ने कुरा समेत जानकारी नभएको बताए। उनले दिनेश पौडेलसँग कास्की हुँदै स्याङ्जाको पुरानो सदरमुकाम नुवाकोटसम्मको 13.7 किलोमिटर बाटो सिरुवा कन्स्ट्रक्सन कम्पनी प्रालीले टेन्डर पारेपछि कम्पनीमा जोडिएको बताए। स्याङ्जाको फेदी खोला वडा नम्बर 1 मट्टीखान स्थायी घर भएका सुवेदीले आफू सिरुवा कम्पनीमा जोडिनु अघि सामाजिक काममा व्यस्त भएको बताए। सुवेदीले आफ्नो धेरै नै लगानी गरिसके पनि दिनेश पौडेलले कम्पनीको बोर्ड बैठकमा राख्न नमानेको गुनासो गरे। उनले दिनेश पौडेल, सफल थापा, सरोज गौतम, गणेश लामाको मिलेमतोमा आफूमाथि अन्याय भएको बताए। रुकुम पश्चिमको 8 बेसकोट नगरपालिका 11 स्थित रिठामा बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। काठमाडौँबाट रुकुम पश्चिमको राडीतर्फ जाँदै गरेको प्रदेश 3005 ख 9966 नम्बरको बस आज दिउँसो दुर्घटना भएको हो। दुर्घटनामा बस चालकसहित 9 जना घाइते भएका छन्। घाइते भएकाहरूमा बस चालक धादिङका 31 वर्षीय खड्गबहादुर तामाङ, सोही ठाउँका 28 वर्षीय भीमबहादुर भुलन, रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 9 का 31 वर्षीय प्रकाश गौतम, वडा नम्बर 11 का 17 वर्षीय गणेश रसाइली र दोलखाको भीमेश्वर नगरपालिका 7 बस्ने 26 वर्षीय प्रकाश मगराठी रहेका छन्। अन्य घाइतेहरूमा जाजरकोटको नलगाड नगरपालिका 8 की 45 वर्षीय भीमकुमारी चदरा, उनका 10 वर्षीय छोरा मानबहादुर चदरा, जाजरकोट नलगाड नगरपालिका 12 का 25 वर्षीय सङ्कुमारी विक र मोरङका 28 वर्षीय आकाश काफ्ले रहेका छन्। घाइतेहरूको हात खुट्टा र टाउकोमा चोट लागेको छ। घाइतेहरू सबै बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। बस भेरी करिडोरबाट करिब 50 मिटर तल खसेको थियो। घाइतेहरूको नगर अस्पताल 8 बिस्कोटमा उपचार हुँदैछ। दुर्घटना स्थल सदरमुकाम खलङ्गाबाट करिब 15 किलोमिटर पश्चिमतर्फ पर्दछ। अब विवाह पञ्चमी महोत्सवका लागि अयोध्या निमन्त्रणा पठाएको सम्बन्धी प्रसङ्ग। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र आमन्त्रण पत्रसहित अयोध्या प्रस्थान गरेका छन्। भगवान सीतारामको विवाहलाई लिएर 500 को संख्यामा तिलक र अयोध्याबाट आउने जन्तीका लागि आमन्त्रण पत्रसहित अयोध्याका लागि आज प्रस्थान गरेका हुन्। तिलक लिएर जाने टोलीलाई मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंह र जानकी मन्दिरका महन्त राम पतेश्वर दास वैष्णवले विदाई गरेका हुन्। विदाई कार्यक्रममा मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताका साथ सम्पन्न हुनेमा विश्वास व्यक्त गरे।
त्यसलाई मात्रै मध्यनजर राखेर हामीले फोकस गऱ्यौँ भने टुरिस्ट पोइन्ट अफ भ्यूदेखि लिएर आर्थिक मा पनि उसको ठुलो योगदान हुनेछ, सामाजिकमा ठुलो योगदान हुनेछ, यहाँका डेभलपमेन्टमा ठुलो।
मुख्यमन्त्री सिंह मंसिर 2 गते वीरगञ्जमा यही टोलीमा सहभागी भएर त्यहाँबाट तिलक सहित अयोध्या जाने कार्यक्रम रहेको छ। विश्व हिन्दू परिषदको सक्रियतामा विगतका वर्ष झैं यस वर्ष पनि सामूहिक विवाहको कार्यक्रम राखिएको छ।
उल्लासको साथ आज अब यो चाहिँ हाम्रो वैवाहिक कार्यक्रमको लागि खुसी मनाउँदैछन् र आज जनकपुर धामबाट अयोध्या धामको लागि तिलक उत्सवको रूपमा यहाँबाट चाहिँ भार लग्दैछ जनकपुर धामबाट अयोध्या धाम र सबै जनकपुर धामवासी सबै हर्षोल्लासको साथ यहाँ चाहिँ भव्य स्वागत गरेर त्यो यहाँ चाहिँ भार पठाउँदैछ।
प्रत्येक 5 वर्षमा अयोध्याबाट जन्ती आउने र त्यसका लागि मध्य प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाइएको छ। विधायी कार्यक्रममा जानकी मन्दिरका महन्त रामपतेश्वर दासले नेपाल र भारत बीचको प्राचीन सम्बन्ध रहेको र यो सम्बन्ध कहिले कमजोर हुन नहुने बताएका छन्। तिलक लिएर जाने समूह 2 गते नै अयोध्या पुग्ने र 3 गते तिलकसहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गरिने बताइएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 थर्पुमा रहेको कर्णालीकै चर्चित डिङ्ग्रे साई कुमारी मन्दिरमा लाग्ने मेला सम्पन्न भएको छ। हरेक वर्षको हरिबोधनी एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमाको दिनसम्म विशेष पूजा आजा हुनुका साथै मन्दिर परिसरमा भव्य मेला लाग्ने गरेको छ। मेलाको अन्तिम दिन लाग्ने भव्य मेलाको बीचमा प्रस्तुत गरिने साङ्गाल नाच यो मेलाको विशेष आकर्षण हो। स्थानीय कला, संस्कृति अनि मौलिक परम्पराको अनुपम सङ्गमका रूपमा यो मेलामा हजारौं दर्शनार्थीको भिडलाई छिचोल्दै स्थानीय साखवासीहरू मन्दिरतर्फबाट हातमा लट्ठी लिएर बाजा गाजासहित मेला पस्ने यहाँको एउटा रोचक परम्परा रहिआएको छ। यो नै मेलाको मुख्य आकर्षण समेत हो। यहाँ पुगेका भक्तजनले आफ्नो भाकल पूरा भएको विश्वाससहित बोकाको बलि पनि दिने गर्दछन्। मन्दिर दर्शन र मेला भर्नका लागि रुकुम पश्चिम र आसपासका साथै टाढा टाढाबाट भक्तजनहरू त्यहाँ पुग्ने गरेको पुजारीले बताएका छन्। डिङ्ग्रे सिद्ध साईमाई भगवतीको दर्शन गर्नाले मनले चिताएको पूरा हुने जनविश्वास रहिआएको छ। यही विश्वासका साथ भक्तजनहरू पुग्ने गर्दछन्। नित्य पूजा र दर्शनका लागि वर्षका 365 दिन नै खुल्ला रहने यो मन्दिरमा कार्तिक शुक्ल पक्षमा विशेष पूजा आजासहित भव्य जमघट हुने गर्दछ। यस वर्ष मन्दिर दर्शन र मेला भर्नका लागि करिब 1 लाख भन्दा धेरै सर्वसाधारण त्यहाँ पुगेको मन्दिर व्यवस्थापन समितिले जानकारी दिएको छ। अन्त्यमा रूपन्देहीमा विभिन्न कार्यक्रम गरी कर दिवस मनाइएको सम्बन्धी प्रसंग। राष्ट्रिय कर दिवस 2081 रूपन्देहीको भैरवामा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा आन्तरिक राजस्व कार्यालय भैरवाले आज बिहान प्रभात फेरी निकालेको थियो। आन्तरिक राजस्व कार्यालय भैरवाको प्राङ्गणबाट सुरु भएको प्रभात फेरी र्याली देवकोटा चोक, बैंक रोड, मिलन चोक, नारायणपथ, बौद्ध चोक, बुद्ध चोक हुँदै पुनः आन्तरिक राजस्व कार्यालयको प्राङ्गणमा पुगेर समापन भएको थियो। प्रभात फेरीमा सहभागीहरूले कर सम्बन्धी विभिन्न जनचेतनामूलक नारा लेखिएका प्लेकार्ड बोकेका थिए। कार्यक्रममा आन्तरिक राजस्व कार्यालय भैरवाका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले कर सम्बन्धी केही समस्या करदाता शिक्षा र अन्तर्क्रियाका माध्यमबाट समाधान गरिने बताएका हुन्। उनले सम्पूर्णमा कर तिरौं भन्ने भावना जागृत हुनुपर्ने बताए।
यो कर तिरौँ तिरौँ भन्ने भावना जागृत गर्नको लागि हामीले कर दिवस मनाइरहेका छौँ। हाम्रो यहाँ यो क्षेत्रमा क्रियाशील उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, उत्तर व्यापार सङ्गठन लगायत अन्य पेसा व्यवसायी साथीहरू आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ।
मङ्सिर 1 देखि 7 गतेसम्म मनाइने राष्ट्रिय कर दिवस 2081 अन्तर्गत पहिलो दिन प्रभात फेरी कार्यक्रम गरिएको हो। कार्यक्रममा सिद्धार्थ उद्योग वाणिज्य संघ, Rupandehi chamber of commerce, Rupandehi उद्योग व्यापार संगठन, तिलोत्तमा उद्योग वाणिज्य संघ, तिलोत्तमा व्यापार संघ, सिद्धार्थ होटल संघ लगायत आन्तरिक राजस्व कार्यालयका कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कैलालीको गोदावरी नगरपालिका स्थित खुटिया नदीमा मापदण्ड विपरीत उत्खनन, अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खनन गर्दा बस्ती नै जोखिममा। आफू र परिवारको ज्यानको सुरक्षाको माग गर्दै सिरुवा कन्स्ट्रक्सनका अध्यक्ष हरिप्रसाद सुवेदी मिडियामा एमडी दिनेश पौडेलले ठगी गरेको आरोप, लगानी सुरक्षित गर्न माग।
विवाह पञ्चमी महोत्सवका लागि जनकपुर धामबाट तिलक र आमन्त्रण पत्रसहित टोली अयोध्या प्रस्थान। रामसीताको विवाहमा 500को संख्यामा जन्ती आमन्त्रण। र राष्ट्रिय कर दिवस रूपन्देही लगायत देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै कर तिरौं भन्ने भावना जागृत हुनुपर्ने सन्देश प्रवाह। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।